सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म के विषय लिएर आएको छु भने मिस्टर महेश बस्नेत को विषयमा थोरै हाम्रो नानीले एकदमै कडा रूपमा प्रतिक्रिया दिनुभएको छ। सबैजनाले हेर्नुहोला हैन, र हजुरहरूलाई के कसो लाग्छ यो सानो नानीको भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। एकैछिन यो सानो नानीको भिडियो हेरौँ अनि बाँकी कुरा राख्ने।
जस्तो रविजी यसरी बस्नुहुन्छ नि, याद गर्नुभएको छैन होइन?
हजुर।
यसको सङ्केत के हो?
ए भोक्ते अङ्कल, त्यो अरू केही होइन, तपाईलाई नजिक भेट्यो भने चाकमा आमपाचक हान्ने भनेको हो के।
यो सानो नानीले एकदमै कडा रूपमा चाहिँ भोगटेलाई चाहिँ जवाफ दिनुभएको छ र जवाफ पनि अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ उहाँले त्यो अम्लो यस्तो यस्तो गरेर चाहिँ बस्नुहुन्छ, उहाँको सङ्केत के हो भनेर भन्नुभएको छ र सानो नानीले एकदमै मिठो जवाफ दिएको छ। र म के भन्न चाहन्छु भने मिस्टर महेश बस्नेत, तपाईँ यदि साँच्चीकै मान्छे हो भने तपाईँले धेरै कुरा सुधार्नुपर्ने हुन्छ र तपाईँका बोली वचन सबै कुरा सुधार्नुभयो भने मात्रै राम्रो हुन्छ। नभएदेखि जति नै तपाईँ राम्रो भए पनि तपाईँलाई जति नै अब जुन मासु भात खान पाउँछन्, जो पेट्रोल पाउँछन्, तिनीहरूले मात्रै हो तपाईँलाई माया गर्ने। नभएदेखि हामी जस्तो नेपाली स्वच्छ नागरिकले चाहिँ तपाईँलाई जीवनमा कहिल्यै पनि तपाईँको पार्टी र तपाईँलाई कहिल्यै यो माया गर्दैन के, यति कुरा चाहिँ ख्याल गर्नु। र जुन हाम्रो गाउँका विशाल भट्टराई पनि एमाले पार्टीमा पुरै मासु भात भन्नुहुन्छ भनेर भन्छन् नि, मासु भात खाएकै देखेरै मासु भात भने हो, पेट्रोल दिएकै भएको कारणले दिएको भनेको हो। र तपाईँहरू भन्नुहुन्छ कि हाम्रो पार्टीले मासु भात बाँड्दैन, यस्तो गर्दैन उस्तो गर्दैन भनेर भन्नुहुन्छ। त्यो नबाँड्ने भएदेखि तपाईँहरूको पार्टीलाई कुनै पनि मान्छेले दोष लाउँदै लाउँदैनन्, त्यही बाँड्ने भएको कारणले त लगाइरहेको छ त। र जुन भोगटे सरले चाहिँ महेश बस्नेतले चाहिँ जुन बेला मलाई खासै चित्त दुखेको थिएन, जुन बेला महावीर पुनलाई चाहिँ कट्टुमा घुम्छ, यस्तो गर्छ, त्यो पनि नेता हो र भनेर भन्नुभयो नि, त्यति बेलादेखि मेरो चित्त दुखेको हो। किनभने तिमी नाङ्गै घुम्दा पनि तिमीलाई अब नेपाली जनताले सबैले चिने, अनि महावीर पुनले त कमसेकम कट्टु त लगाएर घुमेका छन्, तिमीले त त्यो कट्टु पनि लगाएन क्या। अब भन्यो भने फेरि एमालेका झोलेहरूले धेरै बोलिस् धेरै भनिस् भनेर भन्छन् होइन। त्यही भएको कारणले महेश बस्नेत सर, यति मात्रै तिमीलाई भन्न चाहन्छु कि तिमी सुध्र र तिमी सुध्रौन भने तिम्रो हालत के होला कसो होला त्यो हामीलाई थाहा छैन। तर जति पनि एमालेका झोलेहरू मलाई गाली गर्ने छन् नि, म सधैँ मलाई कुनै मतलब छैन, राजा आए पनि ठिकै छ, जुनै पार्टी आए पनि मलाई ठिकै छ। मलाई हामीले नेपाली भएर बाँच्न पाइएको छ र नेपाली हुँ भन्ने पाइएको छ, त्यति भन्दा अरू चाहिएको पनि छैन। तर अब आउने पुस्ताले चाहिँ अलिकति राम्रो होस् न त, अब केही होस् भन्ने धारणा हो। अब जति जुन जोगी आए पनि काने चिरेको भने जस्तो, जुन जोगी आए पनि काने चिरिया हो, जुनै सरकार आए पनि हाम्रो नेपालमा केही हुनेवाला लछार पाछो केही लाउने होइन। र मलाई चाहिँ जहाँसम्म लाग्छ जुनै पार्टीका झोलेहरू जुनै पार्टीका सरकारमा गए पनि कुनै काम छैन। त्यही भएको कारणले हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु कि यदि राम्रो काम गर्नु छ, राम्रो काम केही देशमा जागिर दिउँ केही गरौँ भन्ने लाग्छ भने जति पनि विदेशमा छन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई सानो जागिर नेपालमै उपलब्ध गराए राम्रो हो। नभएदेखि जति नै यो अहिले अब सुशीला कार्कीज्यूलाई म एउटा कुरा के भन्न चाहन्छु भने सुशीला कार्कीज्यूको दुईटा जिब्रो रहेछ। एउटा जिब्रो अब एउटा कुरा गर्ने, अर्को जिब्रो अर्को कुरा गर्ने। र त्यो यति मात्रै भन्न चाहन्छु सुशीला कार्कीज्यू, त्यो जिब्रो चाहिँ हामीलाई पनि देखाउनु है, कस्तो खालको जिब्रो रहेछ के। दुईपट्टि पुराना दलसँग पनि मिलेकै छ, अब नयाँ दलसँग पनि मिलेकै छ। अनि जेनजीका भाइ बहिनीहरूको इच्छा त्यत्रो खुनको बलिदान चढाए केही काम लागेन। अनि मिस्टर सुदन गुरुङ, जुन तिमीले हाइज्याक गरेर जेनजीको आन्दोलन पानी बाँड्दै गर्दाखेरि तिमीले हाइज्याक गरेर चाहिँ जेनजीको लिडर बनेर देश तहस नहस बनायौ नि, यो एकदमै गलत लाग्यो मलाई चाहिँ। र जुन गाउँ गाउँमा गएर थर्काउने दुनियाँ गर्ने र सुशीला कार्कीको जेठो छोरो भइसकेपछि त अब थर्काउनै पर्यो, अब बेहोरा देखाउनु परिहाल्यो। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने अब आमा कार्की छोरो गुरुङ कसरी भयो, त्यति मात्रै मैले प्रश्न मागेको थिएँ, त्यो प्रश्न अहिलेसम्म मैले पाउन सकेको छैन। त्यही भएको कारणले र म मिस्टर महेश बस्नेत र केपी शर्मा ओलीहरू सबैजना एमालेका जति पनि झोलेहरू छन्, म एउटा स्वच्छ नागरिक भएको कारणले म कुनै पनि दललाई दोष लाउने काम गर्दिनँ। तर मलाई यदि गाली गर्छौ झोलेहरू भनेदेखि तिमीहरूले जति नै भुके पनि जति नै जे गरे पनि तिमीहरूको त्यो कुराहरू पानीमा पादे जस्तो कुरो हो, मलाई एउटा भुत्ला पनि हल्लिँदैन। त्यही भएको कारणले तिमीहरू जति नै भुके पनि मेरै आफन्तहरू पनि भुकेका छन् होइन, तैँले किन यसको बारेमा भिडियो बनाइस्, रविको बारेमा, रवि दाईको बारेमा भनेर धेरै कुरा गरेका छन्। तर मलाई रवि दाईको पनि म बनाउँछु भिडियो, बालेन शाहको पनि बनाउँछु, हर्क साम्पाङको पनि बनाउँछु, कुलमान घिसिङको पनि बनाउँछु। जुन जति पनि छन् नि गोपी हमालहरू भए, हरेक नेपालीको हामीलाई एउटा भिडियो बनाउने, एउटा धारणा राख्ने हरेक नेपालीले पाउँछ। त्यही भएको कारणले तिमीहरू जति पनि झोलेहरू छौ नि, एमालेका झोलेहरू, तिमीहरूले भुकेर तिमीहरूले ए यसलाई चाहिँ यस्तो भन्यो भने यसले बन्द गर्छ यो भिडियो बनाउन भन्ने धारणा छ भने तिमीहरू एकदमै गलत छौ। र म जति मैले तिमीहरूको कमेन्ट, तिमीहरूको यो गालीहरू पाउँछु नि, मेरो एउटा भुत्ला पनि हल्लिँदैन। त्यही भएको कारणले तिमीहरूले जति तिमीहरू मासु भातमा बिकेका सबै झोलेहरू मलाई गाली गर्न छोड र आफ्नो काम गर। तिमीहरू मासु भात तिमीहरूले खाना पाकाएर हिँड्छौ, आफ्नो घरमा अब किनेर खानुपर्छ, पैसा तिरेर खानु पर्यो। त्यही भएको कारणले एमाले त अब फ्रीमा खुवाउँछ, एक डाडु भए पनि फ्रीमा खुवा, अनि आफ्नो घरमा किनेर खानु पर्दाखेरि त अब पैसा जान्छ।
अनि पैसा कमाउनको लागि अब सकिँदैन। त्यही भएको कारणले अब एमालेको गुणगान गाउनु पर्यो नि त। एमाले, माओवादी, काङ्ग्रेस सबै पार्टीका जति पनि झोलेहरू छन् नि, र म यति मात्रै भन्न चाहन्छु कि मलाई यो गाली गर्नुभन्दा आफ्नो बानी सुधार र अहिलेसम्म के नै विकास गरेको छ, के नै उ गरेको छ भन्ने कुरा राम्रोसँग थाहा होला। त्यही भएको कारणले राम्रोसँग के हो कसो हो बुझ र मात्रै गाली गर कि। एउटा केही भिडियो बनाउनु हुँदैन, भिडियो बनाउन थालेपछि गाली गर्न थालिहाल्छन् यार। पहिले बुझ्नु के के हो कसो हो भनेर र मात्रै गाली गर्नु क्या। र जति पनि मलाई मेरा आफन्तहरूले पनि गाली गरेका छन् नि, म उहाँहरूलाई के भन्न चाहन्छु भने खासै म धेरै बोल्न चाहिनँ। तपाईँहरू आफ्नो गाउँठाउँको मान्छेले राम्रो काम गर्दैछ भने त्यो मान्छेलाई साथ दिनुहोस् के, त्यो मान्छेको खुट्टा तान्ने काम नगर्नुहोस्। र हाम्रो गाउँमा अहिलेसम्म के चाहिँ विकास भएको छ त? एउटा त्यही रोड पुगेको छ, रोड पुग्यो। त्यो रोड त अब जहाँ पुग्नु पर्ने थियो त्यो पुग्यो। दुनियाँका बारी खेतबारी मासेर दुनियाँलाई रुवाएर एउटा रोड पुर्याउनु भयो। गाउँमा हामीले रोड पुर्याइहाल्यौँ, धेरै विकास भएको छ भन्ने सोच्नुहुन्छ भने यो एकदमै गलत हो। र जति पनि हाम्रो खोटाङमा यो विकास भएको छ, यो नेपाली जनताकै रगत पसिना मेहनत गरेको पैसाहरू जति पनि अब महिना महिनामा काट्नुहुन्छ र वृद्ध भत्ताहरू जुन हाम्रो आमा बुबाको चाहिँ तपाईँहरूले काटेर खानुभएको छ नि, हो त्यही हो के यो हो भनेको। नभए हाम्रो गाउँमा कुनै विकास छैन, कुनै केही छैन, त्यो राम्रोसँग थाहा छ। त्यही भएको कारणले जति नै फुरफुर गरे पनि, जति नै म राम्रो हो भने पनि कसैले त्यो राम्रो मानिँदैन। र म मान्छे तोकेरै भन्न चाहदिनँ। हाम्रा देशमा, हाम्रो गाउँमा दुई चारजना छन् एमालेका झोलेहरू। त्यही भएको कारणले खासै मलाई यो बोलिराख्नुपर्ने आवश्यक पनि देखाएको छैन। र मलाई गाली गर्नुभन्दा पहिला आफ्नो बानी सुधार, म कस्तो खालको मान्छे हो भन्ने कुरा सोच। र त्यही भएको कारणले चाहिँ मलाई गाली गर्नुभन्दा अगाडि यदि तिमीहरूको हिम्मत छ, तिमीहरूसँग बोल्ने क्षमता छ भने मसँग फेस टु फेस कुरा गर्न सक्छौ। र जति पनि एमालेका झोले, केपी शर्माका गु खानेहरू छन् नि, तिनीहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तिमीहरू आफ्नो बानी सुधार र मलाई गाली गर्नुभन्दा अगाडि सोच, म कुनै पार्टीको झोले होइन।